सिक्किम बीच अब हुँदैछ। तपाईँहरूमाझ म खेलाडीको नामावली राख्न चाहन्छु। सेतो निलो जर्सीमा एपिए फुटबल क्लबलाई पाउँदै हुनुहुन्छ र खेलाडी परिचयको लागि यति बेला प्रमुख अतिथिज्यू र सभाध्यक्षज्यू मैदान प्रवेश गर्दै हुनुहुन्छ। एपिए फुटबल क्लबका खेलाडीहरूको नामावली यस प्रकार रहेको छ। Jersey number 20 Anjana Rana Magar goalkeeper, jersey number 21 Nisha Thokar, jersey number 4 Pratiksha Chaudhary 2, Manmaya Damai 24, Sajani Thokar 7, Renuka Nagarkoti, jersey number 8 Saru Limbu, jersey number 18 Sabita Rana Magar, jersey number 11 Anita Basnet captain, jersey number 15 Anita KC, jersey number 19 Rashmi Kumari Ghising, substitute प्लेयर्सहरू jersey number 17 Hima Raut, jersey number 5 Shobha Kumari Pradhan, jersey number 3 Roshini Bohara Chhetri, 28 Kusum Khatiwada, 22 Sabitra Kishan, 13 Renuka Kamal, jersey number 6 Hira Kumari Bhujel. Team coach of APA Football Club Jivesh Kumar Pandey, team manager Anu Lama. Singling Sporting Club Sikkim सेतो ग्रीन ब्ल्याक जर्सीमा पाउँदै हुनुहुन्छ। Jersey number 5 Nimita Gurung captain, 31 Seema Gurung goalkeeper, 6 Shreya Thapa Magar, 20 Angel Subba, 19 Jenina Magar, 8 Sanjila Chhetri, 17 Lako Futi Bhutia, 7 Muskan Subba, 18 Yangrip Lepcha, 13 Sukriya Magar, 10 Simran Gurung, 16 Minu Hangma Limbu, 12 Christy Limbu, 14 Priyanka Magar, 9 Sujata Magar, 11 Hemlata Chhetri, 15 Akriti Roy, 1 Kalpana Magar goalkeeper र टिम कोच लुकु फुटी भुटिया अबको क्रममा and team manager of Singling Sporting Club Sikkim Dhiren Pradhan. आजका मुख्य रेफ्री कृति सेनलाई म्याच बल हस्तान्तरण गरेर यो खेलको उद्घाटन गरिदिनुको लागि म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। र आजको यो दोस्रो खेलको मुख्य referee Kriti Sen, assistant referee Jamuna Ale Magar, assistant referee Amrita Rai, fourth official Anjana Rai, match commissioner Bhagirath Ale Mama, match coordinator Narbir Phago.
दर्शकबिन हो, दुवै टिमको ड्रेस एकै कलरको भएको कारणले गर्दा एफइएफले आफ्नो ड्रेस परिवर्तन गरेर पुनः फेरि खेल अगाडि बगिरहेको अवस्थामा।
दुवै टिमको खेल एकदमै रोमाञ्चक तरिकाले अगाडि बढिरहेको छ। एपिएफको फ्री किक बाट फेरि पनि सिक्किमका पाहुना टोलीले अगाडि बढाइरहेको अवस्थामा र तुरुन्तैसँग फेरि एपिएफले अगाडि बढाइरहेको छ। गोलकिपरको राम्रो सेभ र गोल खानुबाट बचाउ। एपिएफको प्रहार पिल्लरमा ठोकिएर खेल निरन्तर चलिरहेको छ, स्कोर हुन सकेको छैन। आज यस दुधे रङ्गशालामा बाक्लो उपस्थिति फेरि पनि आज एकदमै बाक्लो उपस्थिति छ यहाँ यो दुधे रङ्गशालामा। सबै उत्साहित छन्। राष्ट्रिय टिमका हाम्रा महिला खेलाडीहरूलाई प्रत्यक्ष रूपमा यहाँ दर्शन गर्दै र उहाँहरूको खेल लाई मनोरञ्जनका रूपमा यहाँ हेरिराख्नु भएको अवस्थामा धेरै देशप्रेमी व्यक्तित्वहरूको उपस्थिति छ यहाँ। यसै गरी स्टेडियमहरू सबै भरिएको छ, कहीँ खाली छैन। धेरै दर्शकवृन्दहरू उभिएर हेर्न बाध्य छन्। यहाँ खेलको रोमाञ्चक खेल भइरहेको छ र फेरि पनि एफएफले लगिरहेको छ, झन्डै गोल लाउनु सफल त भएनन्, त्यो पनि प्रयास जारी छ। सिक्किमबाट आउनुभएका हाम्रा महिला खेलाडीहरूले राम्रो प्रदर्शन गरिरहेको अवस्थामा छ। यहाँ एफएफ टोलीका टिमहरूलाई चुनौती दिइरहेको अवस्थामा छ। दुवैतर्फबाट गोल लाग्न सकेको छैन, प्रयास जारी छ, कोसिस जारी छ। आज यस दुधे रङ्गशालामा यो खेलप्रेमी व्यक्तित्वहरूको उपस्थिति एकदमै बाक्लो रहेको छ। यहाँ प्याराफिटमा नआँटेर ग्राउन्डको वरिपरि आयोजक साथीहरू कसरी हुन्छ यी दर्शकवृन्दहरूलाई व्यवस्थापनमा जुटिराख्नु भएको छ र धेरै व्यक्तित्वहरू उभिएर यो खेलको मनोरञ्जन दिइराख्नु भएको अवस्थामा यहाँ हाम्रा आयोजक साथीहरूले यो भित्रसम्म दर्शकवृन्दहरूलाई यहाँसम्म राख्ने भन्ने कुरा उहाँहरूले गरिराख्नु भएको छ र भित्र हालिराख्नु भएको छ। खेल एकदमै रोमाञ्चक चलिरहेको अवस्थामा छ यहाँ। यहाँ हाम्रा दाजुहरू पनि मजाले निहालेर हेरिराख्नु भएको छ र अहिले दर्शकहरूलाई व्यवस्थापनको लागि यहाँ भित्र खाली प्लेसमा खाली राखिएको अवस्थामा है। आदरणीय दर्शकवृन्द, तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ यो प्याराफिटमा हाम्रा अलिकति होचो भएको कारणले गर्दा सबै उभिएर हेरिराख्नु भएको छ र अगाडि दर्शकवृन्दहरू सबै यसरी यो खेलको मनोरञ्जन लिइराख्नु भएको अवस्थामा खेललाई निहालिराख्नु भएको छ। दुवैतर्फ यो प्याराफिटमा नअटेर अगाडिपट्टि उभिएर बसिराख्नु भएको छ। अब यो अब यस्तै हो यो। अब hello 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 hello, यहाँ साथीहरू अहिले एकदम माथि बसेर भए पनि हेरिराख्नु भएको छ र अगाडि एउटा यस्तो अगाडिका साथीहरूले पुरै ढाकिदिनु सक्नु भएको छ।
अनि यो स्टेडियम भन्दा बढी दर्शक भएर बाइदवे दुर्घटना भयो भने को जिम्मेवार हुन्छ?
अब त्यो त आयोजक नै हुन्छ होला होइन। अब यस्तो भइदियो, अब यति अपेक्षा गरेको थिएन होइन। अब उपस्थिति भइदिनु भयो, खेललाई माया गरिदिनु भयो र सबै अब आउँदा दिनहरूमा तपाईँहरूको उपस्थितिले यसलाई अझ व्यवस्थापन गर्नलाई यसले जोड दिन्छ क्या। अब थाहा भयो नि त है त, सोचे भन्दा बढी दर्शक आउँदा रहेछन् भन्ने कुरो। यसरी यहाँ सबैलाई आफ्नो आफ्नो सेल्फी खिच्नु छ, हेर्नु छ र आफ्नै आफ्नै तरिकाले रमाइराख्नु भएको छ। यहाँ प्याराफिट माथि उभिएर हेरिराख्नु भएको छ। यस्तै गरी यतापट्टि पनि अत्याधिक दर्शकवृन्दहरूको उपस्थितिले गर्दा आज यस दुधे रङ्गशालाले थाम्न सकिरहेको अवस्थामा छैन र आयोजकहरूलाई पनि दर्शकवृन्दहरूले चुनौती दिइराख्नु भएको छ।
यसरी यहाँ हाम्रा साथीहरू यसरी निहालिराख्नु भएको छ। दुधे रङ्गशालाले अहिले थामिसक्नु अवस्थामा छैन। दर्शकवृन्दहरूको यो बाक्लो उपस्थिति, यो महिला फुटबल प्रेमीहरू र महिला फुटबललाई माया गर्ने व्यक्तित्वहरूको बाक्लो उपस्थिति तपाईँहरूले यहाँबाट देख्न सक्नुहुनेछ। तपाईँहरूको यो बिजोगलाई देखेर आयोजकले सोच्न बाध्य हुनेछ र आउँदा दिनहरूमा यो रङ्गशालालाई अलिकति फरकिलो बनाउनु पर्छ भन्ने। हेलो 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 हेलो, यस्तो कुना कुनाबाट यहाँ हेरिराख्नु भएको छ। हेलो हेलो, यसरी यहाँ आमा एफएफले गोल लगाउन सफल भइसकेको अवस्थामा यहाँ दर्शकवृन्दहरूको क्राउड सुन्नुहोस्, हेर्नुहोस्, सबै खुसी छन्। Hello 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 hello, ल हेरौँ। Hello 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 hello, तपाईँहरूको यो उपस्थितिले यो आयोजकलाई आउँदा म्याचहरूमा पक्कै पनि यसलाई फराकिलो बनाउनु पर्छ भन्ने यहाँ रहन्छ नि। हेरौँ। हेलो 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 हेलो, हाम्रा हेलो हाम्रा हामी hello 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 hello, यहाँ हाम्रा साथीहरू फेरि पनि गोल लाग्न बच्यो। यहाँ प्याराफिटले पनि थामिरहेको अवस्थामा छैन र आगामी दिनहरूमा यो महिला फुटबल प्रतियोगिताका आयोजकहरूलाई चुनौती दिइरहेको छ। Hello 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 hello. ल हेर्नुहोस्, यहाँ साना साना केटाकेटीहरूलाई लिएर यसरी महिला फुटबललाई माया गर्दै यसरी भुइँमै बसेर भए पनि हाम्रा चेलीबेटीहरूको यो खेललाई मनोरञ्जनका साथ लिइराख्नु भएको छ। Hello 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 hello, ल हेर्नु ल हेर्नु ल हेर्नु, यो हो नि तरिका, यो हो नि दुधे जागो, झापा जागो। अब हेर्नुहोस्, साँच्चीकै साँच्चीकै हामी पूर्वलीहरूले नेपाली खेललाई कति माया गर्छन् भन्ने कुरा यहीँबाट प्रष्ट हुन्छ। यो टन्टलापुर घाममा पनि हाम्रा चेलीहरूलाई बलगर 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 गोल लगाऊ भन्ने ठुलो आवाज यहाँ दिइराख्नु भएको छ। ल हेर्नुहोस्, यहाँहरू यो भाइहरूलाई घामले पोले तापनि त्यो अगाडिका दृश्यहरू, त्यो अगाडि खेल्दै गरेका चेलीहरूका त्यो रमाइलो फुटबललाई आफ्नो मनमा लिएर घामलाई पचाउँदै पनि यस स्टेडियममा बसेर यहाँ हेलो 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 दिइराख्नु भएको छ। यहाँ ठुल्ठुला छाताको सट्टा पात ओढेर भए पनि निरन्तरता उहाँहरूले दिइराख्नु भएको छ। यसै गरी ल हेर्नु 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 हेर्नु, यो आवाज झापाको हो, यो तागत झापाको हो। तपाईँ कहाँबाट हेरिराख्नु भएको छ? पूर्व झापाले हाम्रा खेलका चेलीबेटीहरूलाई कति माया गर्छन् भन्ने कुरा यो भिडले देखाउँछ। Hello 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 hello, साँच्ची नै यो दुधे महिला फुटबल प्रतियोगिताका आयोजकहरूले यसरी यति बाक्लो चाहिँ खेल प्रेमीहरूको उपस्थिति हुन्छ भनेर सोचेका पनि थिएनन्, तर उहाँहरूको सोचभन्दा माथि उठेर झापाका सबै दर्शकवृन्दहरू अहिले यो ग्राउन्डको वरिपरि जसो तसो गरेर पनि यो म्याचलाई निहालिराख्नु भएको छ। यहाँ हाम्रा आयोजकहरूले व्यवस्थापनमा सहयोग गरिरहेको अवस्थामा। हेलो हेलो, बाँचिएछ नि? ठिक छ ठिक छ ठिक छ, यो चुनौती हो। यहाँ बहिनी यसरी आफ्नै लुगा ओढेर भए पनि दिदीहरूको खेललाई लुकी लुकी हेरिरहेको अवस्थामा।
यहाँ सानी बहिनी पनि आफ्नै घरबाट छाता ल्याएको, आफ्नै छाता, घरकै आफ्नै अर्ग्यानिक छाता। गोल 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 गोल। एफइएफले फेरि पुनः अर्को गोल लाउन सफल भइसकेको छ। अहिले 2 गोलको अग्रता लिइसकेको छ एफइएफ टिमले। र यहाँ दर्शकवृन्दहरूले प्याराफिट पनि भाँचिसकेको अवस्थामा छ र भाँचिसकेको अवस्थामा छ, प्याराफिट पनि भाँचिसकेको अवस्थामा छ। हेलो हेलो, अब आउँदा दिनहरूमा आयोजकले धेरै गम्भीर भएर यो प्याराफिटको बारेमा सोच्नुपर्ने बाध्य यहाँ देखिसकेको यो दृश्यले देखाउँदछ। र झापाका देशप्रेमी र खेलप्रेमी व्यक्तित्वहरू साँच्चीकै यो खेललाई कति माया गर्छन् भन्ने कुरो यहाँ यो उपस्थित दर्शकहरूबाट नै थाहा हुन्छ। त्यसैले आउँदा आयोजकहरूले यसरी कुनै पनि म्याचहरू कुनै पनि यहाँ भाँचिसकेको अवस्थामा छ। बाक्लो खेलप्रेमी व्यक्तित्वहरूको बाक्लो उपस्थितिको कारण अहिले यहाँ भाँचिसकेको अवस्थामा छ र आयोजकहरूले एकदम गम्भीर भएर सोच्नुपर्नेछ र कुनै पनि यस्ता म्याचहरू खेलाउँदै गर्दाखेरि पूर्वाधारहरूलाई पहिला व्यवस्थित गरेर मात्र खेलहरू खेलाउँदा राम्रो हुन्छ होला। यहाँ हेलो हेलो हेलो, यहाँ ठिक छ ठिक छ ठिक छ। यो आयोजकले यहाँबाट पाठ सिक्ने हो, यहाँबाट पाठ सिक्ने हो आयोजकले। ल ल, यो आउँदा आउँदा सालहरूमा यसरी अर्को पनि गोल लागेको, पुनः फेरि पनि अर्को गोल लागिसकेको अवस्थामा छ। एफइएफले 3 गोलको अग्रता लिइसकेको अवस्थामा छ। दर्शकवृन्दहरूको यो आवाज, यो प्रेम, यो मायाले थामिन नसक्नु छ यस ग्राउन्डमा। अहिले नवनिर्मित यो दुधे रङ्गशालामा यसरी यत्रो खेलप्रेमी व्यक्तित्वहरूको उपस्थिति हुन्छ भनेर कसैले सोचेका थिएनन्, तर भइदियो, यहाँनिर भाँचिसक्यो। यहाँ हेर्नु, भाँचिएको ठाउँ भाँचिसकेको छ। यहाँ चेलीबेटीहरू छाता ओढेर भए पनि आफ्ना चेली दिदीहरूको सपोर्टमा लागिराख्नु भएको छ र यहाँनिर बाहिरै बसेर भए पनि यहाँ हेर्नु, अब यति असहज तरिकाले बाहिरबाट पनि हेरिराख्नु भएको छ, लम्केर हेरिराख्नु भएको छ। एफइएफ अहिले 3 गोलको अग्रतामा छ। किङजिङ स्पोर्टिङ सिक्किमबाट आएका पाहुना खेलाडीहरूलाई अहिले 3 गोल लगाइसकेका अवस्थामा छ र यहाँनिर दर्शकबिनहरूको ल ल नाटक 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 हेर बुइ नि त ल हेर्नु, यहाँ गर्मी भएर हेलमेट लगाएर भए पनि हाम्रा चेलीबेटीहरूको सपोर्टमा उहाँ चेली लागिराख्नु भएको छ। Hello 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 hello. आजको यो उपस्थिति लगभग आयोजक टिमले पनि सोचेको थिएन होला। यो महिला फुटबल टिमलाई यसरी माया गर्नुहुन्छ झापाका दर्शकहरूले भनेर दुधे रङ्गशालाका आयोजकहरूलाई पनि थाहा थिएन। अहिले अत्याधिक दर्शकहरूको उपस्थितिले गर्दाखेरि यहाँका व्यवस्थापन अलिक फितलो भए जस्तो नि महसुस हुन्छ यहाँ। Hello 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 hello
गुम्बा तिमीले चिरे जस्तो संसारलाई चिर्नु पर्छ।
सुन्नुभयो हाम्रा यो खेल प्रेमी व्यक्तित्व जसले आफ्नो भावना व्यक्त गरिराख्नु भएको छ पर्छ। हेलो हेलो, यसरी फेरि पनि मित्रहरू आनन्दले यो दुधे रङ्गशालामा महिलाहरूको प्रतिभा खेललाई यो टन्टला पुल घाम पनि नभनी निहालिराख्नु भएको छ। उहाँहरूको माया, खेलप्रतिको प्रेम, यहाँको उपस्थिति दर्शकवृन्दबाट नै थाहा हुन्छ। जो तपाईँले यो स्क्रिनमा देखिराख्नु भएको छ, यो ग्राउन्डको चारैतर्फ कहीँ खाली कहीँ छैन। उभिएर भए पनि, बसेर भए पनि, जसरी भए पनि म्याच हेर्नु नै छ भन्ने एउटै नाराका साथ हजारौं खेल प्रेमी व्यक्तित्वहरूको यहाँ बाक्लो उपस्थिति रहेको छ। अझै पनि दर्शकवृन्दहरूको आगमन बाँकी नै छ। दर्शकवृन्दहरू थपिनै राख्नु भएको छ, तर यो रङ्गशालाले अहिले थाम्ने अवस्थामा छैन। अन्तिम हाफ टेन हुनुभन्दा अन्तिम सेकेन्डमै फेरि पनि एक गोल थपेको छ एफएफ टिमले।
फुटबल क्लबको तर्फबाट पुनः अर्को गोल, गोल गर्ने खेलाडी फेरि पनि जर्सी नम्बर 1919 रश्मि कुमारी घिसिङ। खेलको स्थिति APA football club 4, Singling sporting club Sikkim 0।
दुधे रङ्गशालामा म्याच भइरहेको अवस्थामा यहाँ बाहिरपट्टिका दृश्यहरू या गाडीहरू, मोटरसाइकलहरू यसरी बाटोमा हजारौं मोटरसाइकलहरू पार्किङ गरिएको अवस्थामा छ। आयोजक साथीहरूले यो पार्किङको विषयमा पनि गम्भीर भएर सोच्नुपर्ने यहाँ देखिएको छ। एफएफले आफ्नो अग्रता लिइसकेको छ। सेकेन्ड हाफ पछाडिको खेलको दृश्यहरू म तपाईँलाई देखाइरहेको छु। यो रङ्गशालाले थाम्न नसक्ने हिसाबले यहाँ झापा, मोरङ, सुनसरीदेखिका व्यक्तिहरूको उपस्थिति रहेको छ। खेल रोमाञ्चक तरिकाले चलिरहेको अवस्थामा छ। यसै सिलसिलामा म यो एउटा पानी ट्याङ्की माथिबाट यो दृश्य तपाईँलाई देखाइरहेको छु। फेरि पनि गोल आउट गएको छ। एफएफले गरेको प्रहार बाहिर गएको छ।